इलाका प्रहरी प्रशासनले पत्र पठाउँदाखेरि गडबडी गरेर पठाएको छ। किन भन्दाखेरि उसले एकदम नबुझ्ने तरिकाको अक्षरहरू अब फोटो खिचेर भाइबरमा पठाउनु पर्ने या केहीमा पठाउनु पर्ने, उहाँहरूले चाहिँ आफ्नो स्क्यानिङ गरेर जुन पत्र पठाउनु पर्ने यहाँ एकदम नबुझिने अर्थले त्यो पत्र पठाउनु भएको थियो।
के के गडबडी गरेको छ अलिकति खुलाइदिनु।
यो प्रहरी कार्यालयमा लगेर बुझाइदियो भन्ने सत्यता चाहिँ कसरी सत्यता भन्नुहुन्छ न? यदि बुझाइदिएको भए त इलाका प्रहरी कार्यालय बर्दिवास घर नजिकै छ तपाईँको। यदि उनीहरूको प्रहरी प्रशासनको पनि हात नहुने भएदेखि अनि तपाईँको जलेश्वरमा लगेर के अरे गौशालामा लगेर किन बुझाइयो?
त्यहाँको जाहेरी हेर्दाखेरि यस्तो लाग्यो कि अपराधी गोली चलाउने अपराधी नभएर या गोली चलाउने चाहिँ मान्छे निर्दोष भएर हामी चाहिँ जो एउटा 6 वर्ष बालिकाको लागि जसले बलात्कार र हत्या जसको भएको छ उसको न्यायको लागि लड्दाखेरि हामी चाहिँ यहाँनिर अपराधी जस्तो देखियो। प्रहरी प्रशासनसँग भएको त्यो बालिकाको अबोध बालिकाको लास हामी आम जनता बर्दिवासवासी आम जनताले खोज्न जाँदाखेरि प्रहरी प्रशासनले आफ्नो आत्मरक्षाको लागि फायरिङ गरेको भनेर लेखिएको छ। वास्तविक घटना त त्यो होइन। वास्तविक घटना त जनतासँग भएको लासलाई प्रहरी प्रशासनले आफ्नो कब्जामा लिन खोज्दाखेरि जनताले जब त्यसको लागि अब भनौँ न आक्रमण शैलीमा या त्यसको बचाउ प्रस्तुत गर्दाखेरि प्रहरी प्रशासनले गरिएको दमन हो नि जनतामाथि।
र 81 तपाईँको प्रहरी प्रशासनबाट उनीहरू आफै आफै झगडा गरेर तपाईँको आफूले द्वन्द्व निकालेर अब उनीहरू आफै आफै झगडा गरेपछि ढुङ्गा हान्न थाल्यो। अनि त्यसपछि अब मास हुन्छ नि त, अब पीडित पक्षहरूको मास हुन्छ के हुन्छ, अनि त्यो बेलामा तपाईँको अनिखेर दुवैतिरबाट ऊ भएपछि 81 तपाईँको अब त्यसमा भिड कन्ट्रोल गर्ने पनि त विभिन्न ऊहरू हुन्छ नि त, माध्यमहरू हुन्छ। सुरुमा तपाईँको हवाई फायर गर्ने, टियर ग्यासहरू हान्ने, अनि त्यो पनि नगरिकन एकैचोटि तपाईँले बुलेट प्रहार गरियो क्या।
नमस्कार, मेरो नाम दिपु भुजेल, घर बर्दिवास वार्ड नम्बर 1।
जुन बुद्धिराम न्यौपानेलाई गोली लागेको थियो बर्दिवासको आन्दोलनमा, यहाँ ल्याइपुग्दाखेरि उहाँको अवस्था कस्तो थियो?
हामी यहाँनिर 5 बजीतिर आइपुग्दाखेरि उहाँलाई भेन्टिलेटरमा राखिएको थियो। त्यहाँपछि एउटा त्यो क्रमशः रूपमा भेन्टिलेटरबाट उहाँलाई आइसियुमा सिफ्ट गरियो। उहाँको अत्याधिक रगत बहिसकेको कारणले गर्दाखेरि उहाँलाई चाहिँ रगत चढाउनु पर्ने अवस्था आएको कारणले हामीले रगतहरूको पनि म्यानेजमेन्ट गरेर रगतहरू उपलब्ध गरायौँ। अब त्यति हुँदाहुँदै पनि उहाँको अत्याधिक रक्तस्रावको कारणले गर्दाखेरि हामीले उहाँलाई चाहिँ बचाउन सकेनौँ। 12:30 12:45 बजीतिर उहाँको डेथ भएको छ हिजो राति।
हिजो राति ग्रान्डी हस्पिटल लानु भएको थियो भन्दाखेरि
हजुर, ग्रान्डीमा।
उपचारको क्रममा केही उपचारमा लापरवाही त भएको छैन?
उपचारमा अब हामीलाई त अब त्यस्तो अप्ठ्यारो चुनौतीहरू त सामना गर्नु परेन, तर उपचारको क्रममा अब हामीसँग डक्टरसँग कन्सल्ट भइरहेको थियो।
केही अप्ठ्यारो चुनौतीहरू आइपऱ्यो हजुरहरूलाई?
कन्सल्ट भइरहँदाखेरि अब डक्टरले त सुरुमै भनिसक्नु भएको थियो धेरै रक्तस्राव भएको कारणले गर्दाखेरि अलिक कठिनै छ, अनि अब यसलाई त्यही पनि हामी प्रयास गर्छौँ भन्ने कुरा त गरिरहनु भएको थियो। उपचारको क्रममा अब भित्र के गरिरहनु भएको छ त्यो त हामीलाई थाहा भएन, तर बाहिरको केसमा जुन हामीसँग समन्वय हुनुपर्ने के कुराहरू छिनछिनमा आएर अब कुरा गर्नुपर्ने कुराहरू तीहरू चाहिँ हामीसँग समन्वय भइरहेको थियो।
1 बजेपछि निधन भइसक्यो, त्यसपछि चाहिँ यहाँहरूले के गर्नुभयो?
हामीले त्यसपछि हाम्रो परिवारजनहरूलाई जानकारी गरायौँ। जानकारी गराएपछि चाहिँ हामीले चाहिँ अब हाम्रो एउटा अग्रज युवा पङ्क्ति जसले चाहिँ विभिन्न बर्दिवासमा परिवर्तनका लागि मूलहरू फुटाउनु भएको थियो, विभिन्न विकासका कार्यहरू गर्नुभएको थियो र सम्पूर्ण बर्दिवासका युवाहरूको मनको ढुकढुकी बन्नुभएको थियो, उहाँको अन्त्येष्टि चाहिँ हाम्रो ठाउँमा हामीले आफ्नो इच्छाले एउटा सम्मानजनक तरिकाले अन्त्येष्टि गर्ने भन्ने योजना बनायौँ। त्यो बनाइसकेपछि हामी त्यसै क्रममा लाग्दै थियौँ। लागिसकेपछि हामीले प्रहरी प्रशासनसँग समन्वय गर्नुपर्ने भयो। हामी प्रहरी प्रशासनसँग समन्वय गर्ने क्रममा जाँदै गर्दाखेरि हामीलाई महाराजगञ्जको यो वृत्तमा आएर तपाईँहरूले एउटा पत्र निवेदन लेख्नुपर्छ, निवेदन लेखेपछि तपाईँहरूले एउटा पत्र पाउनुहुन्छ, त्यो पत्रको आधारमा तपाईँहरूको यहाँ पोस्टमार्टम हुन्छ भन्ने भनियो। त्यहाँबाट हाम्रो एउटा अग्रज दाई र हाम्रो भाइलाई हामीले त्यहाँ पठाएका थियौँ। हामी त्यस बिचमा चाहिँ हामी यतातिर इन्भल्भ भइरहेको थियौँ, हामीले पनि अलिकति त्यस्तो खासै जानकारी भएन। जब पत्र आउन ढिलो भयो अनि म स्वयं आफै पनि पत्र लिने ठाउँमा गएँ। लिने ठाउँमा गइसकेपछि त्यहाँ हामीले सर पत्र जब बनिसकेपछि सर्वप्रथम त बर्दिवास इलाका प्रहरी प्रशासनले पत्र पठाउँदाखेरि गडबडी गरेर पठाएको छ। किन भन्दाखेरि उसले एकदम नबुझ्ने तरिकाको अक्षरहरू अब फोटो खिचेर भाइबरमा पठाउनु पर्ने या केहीमा पठाउनु पर्ने, उहाँहरूले चाहिँ आफ्नो स्क्यानिङ गरेर जुन पत्र पठाउनु पर्ने यहाँ एकदम नबुझिने अर्थले त्यो पत्र पठाउनु भएको थियो।
के के गडबडी गरेको छ अलिकति खुलाइदिनु।
त्यो पत्र अक्षर हामीले बुझ्न सकिरहेको थिएनौँ। बल्ल तल्ल बल्ल तल्ल अब विभिन्न व्यक्तिहरूलाई ल्याएर यो शब्दहरू खोज तलास खोज तलास खोज तलास गरेर हामीले शब्दहरू केलाएर अनि पत्र अनि त्यसरी हामीले ई टाइपिङ गरायौँ।
गराइसकेपछि हामीले त्यो टाइपिङ गराइसकेपछि अनि सर
के दोस्रो पटक पत्र पठाएन, त्यो राम्रो छैन, त्यो राम्रो बुझिएन भनेर दोस्रो पटक पठाइदिएन नापरले के रेस्पोन्स दिनुभयो उहाँहरूले?
भनिएको भन्ने आएर अब उहाँहरूले पनि आलटाल गरिरहनु भएको थियो, ल ठिक छ हामी पठाइन्छ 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 भन्ने जस्तो कुरा गर्नुभएको रहेछ। त्यो जानकारी चाहिँ मसँग भएन, किन भन्दा त्यहाँ माथि इन्सपेक्टर साहबसँग कुरा भइरहेको थियो, हाम्रो सिनियर अर्को दाइको, हामी त तल बसेर काम गरिरहेको थियौँ। अनि त्यहाँपछि हामीले ठिकै छ हामी आफ्नै पत्र आफ्नै हिसाबले पढेर पनि हामी मिलाउँछौँ भन्ने कुरा भयो, हामीले मिलायो पनि त्यो अनुसारले। तर त्यहाँको जाहेरी हेर्दाखेरि यस्तो लाग्यो कि अपराधी गोली चलाउने अपराधी नभएर या गोली चलाउने चाहिँ मान्छे निर्दोष भएर हामी चाहिँ जो एउटा 6 वर्ष बालिकाको लागि जसले बलात्कार र हत्या जसको भएको छ उसको न्यायको लागि लड्दाखेरि हामी चाहिँ यहाँनिर अपराधी जस्तो देखियो। त्यो पत्रमा प्रश्न के लेखेको छ भन्दाखेरि प्रहरी प्रशासनसँग भएको त्यो बालिकाको, अबोध बालिकाको लास हामी आम जनता, बर्दिवासवासी आम जनताले खोज्न जाँदाखेरि प्रहरी प्रशासनले आफ्नो आत्मरक्षाको लागि फायरिङ गरेको भनेर लेखिएको छ। वास्तविक घटना त त्यो होइन। वास्तविक घटना त जनतासँग भएको लासलाई प्रहरी प्रशासनले आफ्नो कब्जामा लिन खोज्दाखेरि जनताले जब त्यसको लागि अब भनौँ न आक्रमण शैलीमा या त्यसको बचाउ प्रस्तुत गर्दाखेरि प्रहरी प्रशासनले गरिएको दमन हो नि जनतामाथि। जनताले त त्यो गरेको होइन नि, हतियार त उनीहरूसँग थियो नि, जनतासँग त थिएन नि। तर एउटा त्यहाँनिर प्रश्न देखियो, प्रहरी प्रशासनले आफ्नो लागि मात्र, आफ्नो बचाउको लागि मात्र त्यो पत्र बनाइएको थियो।
यो किन गर्यो होला जस्तो लाग्छ हजुरलाई प्रहरीले?
उहाँहरूले अब
के प्रहरी त जनताको हो नि।
प्रहरी जनताको हो, अब यहाँ विभिन्न कुराहरू उठ्छन्, प्रहरी जनताको हो भन्दै भन्दा गर्दाखेरि पनि हुन त मुस्कान सहितको प्रहरी सेवा भनिन्छ, सायद हामी कसैले पनि लगभग लगभग मुस्कान सहितको प्रहरी सेवा त अहिलेसम्म भेटेको पनि छैन होला। आशा गरौँ आगामी दिन भेटौँला या नभेटौँला। प्रहरी प्रशासनले आफूले गरेका गल्तीहरू ढाकछोप गर्नको लागि यो षड्यन्त्रहरू रचेको जस्तो मलाई लाग्छ।
त्यसरी अहिले हामी यो पोस्टमार्टम हुने ठाउँमा छौँ, तपाईँहरूको लासलाई पोस्टमार्टम गर्न दिएको छैन भन्ने हामीले जानकारी पाएका छौँ।
हजुर,
यो कतिको सत्यता हो, के हो?
यसै सन्दर्भमा म तपाईँलाई यो कुरा पनि जोड्न गएँ। मैले पत्र त्यहाँबाट लिएर आएँ, मैले पत्र स्वयं म आफैले लिएर आएँ। म आफैले लिएर आइसकेपछि हामीले यो पत्र यहाँ ल्याएर राखेँ। यहाँ ल्याएर राखिसकेपछि हामीलाई के भनियो भन्दाखेरि अब पत्र ल्याइसकेपछि पोस्टमार्टम हुन्छ भन्ने कुरा यहाँ पोस्टमार्टमको अफिसबाट हामीलाई जानकारी पाएको थियो। हामीले पत्र ल्यायौँ, ल्याइसकेपछि हामीले समयभन्दा अगावै ल्याइसकेको थियौँ। त्यो समयभन्दा अगावै ल्याउँदाखेरि हामीलाई के भनियो भन्दाखेरि एकछिन होल्ड गराइयो। त्यहाँ पछिबाट प्रहरी प्रशासनबाट इन्सपेक्टरको नेतृत्वको टोली आउनुभयो। उहाँले आइसकेपछि पत्र पक्रिनुभयो। उहाँले उहाँको अवधारणा यस्तो खालको अवधारणा उहाँले निकाल्नुभयो कि त्यो लास यहाँ यही यदि काठमाडौँमै दाह संस्कार गर्ने हो भने हामी तत्कालै पोस्टमार्टमको तयारीमा जान्छौँ, होइन अन्यन्त्र लग्ने या तपाईँ आफ्नो ठाउँमा लग्नुहुन्छ भने, आफ्नो गृह जिल्लामा लग्नुहुन्छ भने यसको लागि समय लाग्छ, हामीलाई जिल्लाबाट चिठी आएको छैन भनियो। यदि जिल्लाबाट चिठी आउनै थियो भने हामीलाई दिनभरि यहाँ किन कुदाइयो? यो प्रश्नवाचक चिन्ह हो नि त। प्रहरी प्रशासनले गर्न खोजेको के? हामी युवाहरू, हामी जो पीडित छौँ, हामी पीडकमाथि अझै पीडक बनाउने, पीडितलाई अझै पीडक बनाउने, अझै हामीलाई पीडा दिने, यो त न्याय भएन नि। हामी न्यायको लागि लडिरहेको छौँ, हामी अपराधीको लागि लडेको होइनौँ नि। हामी एउटा 6 वर्ष अबोध बालबालिकाको लागि लड्दै गर्दाखेरि हाम्रो आफ्नो मान्छेले ज्यान गुमाउनु परेको छ। त्यो कारणले गर्दाखेरि यो सरासर ज्यादती हो। म राज्य र स्थानीय सरकारसँग यो आह्वान गर्दछु, यस्ता दमनकारी तपाईँहरूले भूमिका खेलिरहनुहुन्छ नि, एक दिन जनताले तपाईँहरूलाई पनि आफ्नो ठाउँमा अवश्य ल्याउनेछ।
जुन न्यायका लागि न्याय माग गर्न युवा जसरी सडकमा उत्रेका थिए, न्याय माग गर्न जसरी युवाहरू गएका थिए, उहाँमाथि गोली प्रहार भएको छ। फेरि मरिसकेपछि भनौँ न गोली हानेर हत्या गरिसकेपछि पनि अहिले फेरि दमन भएको छ। यसलाई चाहिँ नेपाल सरकारले कसरी निहालेर हेरिरहेको छ, सरकारलाई के भन्नुहुन्छ?
यो सन्दर्भमा म के भन्न चाहन्छु भन्दाखेरि सरकारले बर्दिवास महोत्तरी जिल्लाको बर्दिवास नगरपालिकाको मात्रै घटना होइन, यो समग्र रूपमा देशव्यापी रूपमा घटना भइरहेछ। एउटा अबोध बालबालिकालाई जुन हिसाबले बलात्कार गरिन्छ, विभत्स तरिकाले हत्या गरिन्छ, ती सम्पूर्ण नेपालभरिकै यो कुरा हो, बर्दिवासको लागि मात्र होइन। तर एउटा कुरा के बुझ्नु पर्यो सरकारले भन्दाखेरि यदि यस्ता आन्दोलनहरू रोक्नु छ भने पहिला ती हत्याराहरूलाई कारवाही गर्ने एउटा दायरा बनाउनु पर्यो, त्यस्ता कारवाही गर्ने दायरा बनाउनु पर्यो, त्यस्ता कारवाही हुनु पर्यो कि अन्य यो गल्ती अन्य अपराधीहरूले गर्न नसक्ने। एउटा पहिला कुरा त्यो हो। संविधान परिवर्तन गर्नु पर्यो, बलात्कारीलाई कि फाँसी दिनु पर्यो कि रोडमा ल्याएर झुन्ड्याएर मार्नु पर्यो, नभए यो कुनै पनि हिसाबले यो हुँदैन। र अर्को कुरो, सरकारलाई यदि यस्तै दमनकारी तपाईँहरूले भूमिका गरिरहनुहुन्छ भने तपाईँहरूको अवश्य एक दिन जनताहरूले सम्पूर्णले जसरी हामीले 62-63 सालको राजा फ्याल्यौँ त्यसरी तपाईँहरूलाई पनि फ्याल्न सक्ने अवस्था आउन सक्छ। आज यो बर्दिवासको मात्र घटना होइन, आज हाम्रो बर्दिवासको मात्र एउटा बुद्धिराज न्यौपाने मरेका होइनन्, नेपालमा धेरै वीरगति प्राप्त भएका छन् यस्तै न्यायको लागि आन्दोलन गर्दै गर्दाखेरि। त्यही कारणले सरकारलाई अझै पनि सचेत हुन समय छ। तपाईँहरूले आफ्नो कानुन परिवर्तन गर्नु पर्यो र हाम्रो पीडितलाई न्याय दिलाउनु पर्यो, क्षतिपूर्ति दिलाउनु पर्यो र शहीद घोषणा गर्नु पर्यो भन्ने हाम्रो माग छ।
विशेष गरी पछिल्लो समयमा दुई तिहाईको सरकार आइसकेपछि अन्यायमा परेकालाई न्याय दिन होस् या व्यक्तिको विरुद्धमा युवा सडकमा उत्रिनुहोस्, पटक पटकै युवामाथि दमन भइराखेको छ। आखिर यो युवाको दमन, युवामाथि दमन भएको कहिले अन्त्य हुन्छ? युवा कहिले अगाडि बढ्ने, कहिले यसको अन्त्य गर्ने, कसरी अगाडि बढ्ने?
जबसम्म जनता नेताको सोचमा परिवर्तन आउँदैन तबसम्म यी दमनहरू भइ नै रहन्छन्। सर्वप्रथम त हामीले चुनेर पठाउने प्रतिनिधि कस्तो भनेर हामीले पनि मूल्याङ्कन गर्नुपर्ने जरुरी छ। दोस्रो कुरो, हाम्रो यदि प्रतिनिधिले गलत गर्छ भने ती प्रतिनिधिहरूलाई पनि हामीले तलाउनु जरुरी छ। अब यी समग्र कुरामा जाँदै गर्दाखेरि मेरो चाहिँ कुरा के छ भन्दाखेरि मेरो व्यक्तिगत विचारमा जबसम्म युवा पुस्ता अगाडि आउँदैन, जबसम्म युवा पुस्ताले यस्ता कुराहरूको लागि अगाडि आएर फ्रन्ट लाइनमा आएर आवाज उठाउँदैन तबसम्म यी दमनहरू रोकिँदैन। र नेताहरूलाई तपाईँहरूकोले अब युवा पुस्ताको मागहरूलाई सम्बोधन गर्नु पर्यो र नेपालमा एउटा संविधान जुन बनिसकेको छ ती संविधानमा पनि यस्ता बलात्कारी जुन जघन्य अपराधहरू छन् तिनीहरूलाई अझै कडा कारबाहीको खालको नियम कानुन ल्याएर यस्ता कुराहरूलाई रोक्नु पर्यो। जब कडा कारबाही कडा कडा नियम आइसक्छ तब कोही पनि किन रोडमा उत्रिन्छ?
मैले यसैमा जोड्न चाहे, तपाईँलाई पनि अवगत होला, अहिलेको परिस्थितिमा बर्दिवासमा कर्फ्यू जाहेर गरेको छ, नागरिकलाई बाहिर हिँड्न दिएको छैन, 5 जनाभन्दा बढीलाई जम्मा हुन पनि दिएको छैन। त्यस्तो अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ अहिलेको कन्डिसनमा। के भन्नुहुन्छ स्थानीय सरकारलाई, त्यहाँको प्रहरी प्रशासनलाई? भनौँ न, एउटा 6 वर्षीय अबोध बालिकाको त्यसरी हत्या भएको छ बलात्कारपछि, होइन? के भन्नुहुन्छ छोटकरी अन्त्यमा?
यसमा चाहिँ म के भन्न चाहन्छु भने सर्वप्रथम स्थानीय सरकारको गल्ती छ। यदि हिजोको घटनामा यदि स्थानीय सरकारको जुन हाम्रो प्रमुख हुनुहुन्छ यदि उहाँले केही भूमिका निभाउनु भएको भए सायद आज यो घटना पनि घट्नै थिएन होला। र अर्को कुरो, हामी सबैलाई यो कुरा भन्न चाहन्छौँ, हामी न्यायको लागि लडेका हौँ। न्यायको लागि लड्दै गर्दाखेरि यदि तपाईँहरू हामीलाई दमन गर्नुहुन्छ, यदि तपाईँहरू हामीलाई कुल्चेर हिँड्न खोज्नुहुन्छ भने त्यो न्यायको लागि त्यो आवाजहरू कहिले पनि कुल्चिँदैन, कहिले पनि दमन हुँदैन।
जुन प्रतिबन्ध लगाएको छ बर्दिवास नागरिकहरूलाई पनि के भन्नुहुन्छ?
बर्दिवास नागरिकहरूलाई संयमता भई बसिदिनु होला र हामी न्यायको लागि सधैँ लडिरहनेछौँ र लडिरहनेछौँ। बर्दिवास आजसम्म न्यायको लागि लडिरहेको ठाउँ हो र बर्दिवासले विभिन्न परिवर्तनहरू गराएका पनि छन्। देशमा आमूल परिवर्तनहरू गराउनलाई बर्दिवासको आन्दोलन पनि सहभागी छ। हाम्रो माग पुरा हुनुन्जेलसम्म संयमित भएर बसिदिनु होला र
माग पुरा नभएपछि तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, के गर्नुहुन्छ त्यसपछि?
हामी हाम्रो माग पुरा गराउने प्रक्रियामा छौँ। हाम्रा अग्रज दाईहरू पनि उहाँनिर माग पुरा गराउने प्रक्रियामा हुनुहुन्छ। अब ती विभिन्न घटनाहरू अब पछि हुन्छन् होला। अब हामी चाहिँ अहिले हाम्रो चाहिँ यहाँनिर कसरी हुन्छ हाम्रो यो काम, हाम्रो यहाँनिर पोस्टमार्टम हुनु पऱ्यो र हामीले हाम्रो दाईलाई जिल्ला लिएर जानु पऱ्यो, हाम्रो आफ्नो गाउँ लिएर जानु पऱ्यो, त्यहाँ सम्मानजनक अन्त्येष्टि गर्न पाउनु पऱ्यो। हाम्रो कुरा यही छ।
जानकारीको लागि यहाँ धन्यवाद। हस्।
उसलाई चाहिँ त्यहीँबाट किडन्याप गरेर तपाईँको अरुण कुमार शाह भन्ने उसको पसलेवाला, अनि उसले किडन्याप गरेर 3 दिन किडन्यापै गरेर तपाईँको लगभग 8 गतेको दिन उसैको घर छेउमा, जस्तै त्यो जुन अरुण कुमार शाह र त्यो बालिका छ, त्यो बालिकाको 6 वर्षीय बालिका हो चाहिँ त्यहीँनिर घर नजिकै लगेर मृत अवस्थामा फेला मारेर फालिदिएको रहेछ।
हजुर,
अनि फालिसकेपछि अरुण कुमार शाह चाहिँ तपाईँको अब यो घटना भएको बर्दिवासमा ऊ चाहिँ ऊ आत्मसमर्पण गर्न गौशाला पुग्यो कि, लगभग त्यहाँबाट तपाईँको 10-15 किलोमिटर टाढा छ। अनि त्यहाँ हजुर कसलाई त्यो समाति पनि सकेको छ, ऊ पनि भइसकेको छ त्यो मान्छेहरू होइन।
चिन्नुहुन्छ राम्रोसँग उहाँलाई? त्यो बलात्कार गर्ने मान्छेले चिन्नुहुन्छ राम्रोसँग?
अनि हिजो अस्ति राति तपाईँको 12 बजे तपाईँको अनि त्यो घटनामा चाहिँ आमा बुवाहरू पनि संलग्न भएको एकदम खुल्यो होइन। अनि खुलिसकेपछि आमा बुवा त्यहाँबाट फरार भयो। अनि त्यहाँबाट घर
यो आमा बुवाको कुरा जोड्नुभयो, म यसैमा जोड्न चाहेँ। बाहिर के मिडियामा के आएको छ भन्दाखेरि ती आरोपितले आमा बुवालाई जानकारी दिए, आमा बुवाले जानकारी दिइसकेपछि प्रहरी कार्यालयमा लगेर बुझाइदिए भन्ने कुरा आएको छ। यो कतिको सत्यता हो?
सुन्नु, यो प्रहरी कार्यालयमा लगेर बुझाइदियो भन्ने सत्यता चाहिँ कसरी सत्यता भन्नुहुन्छ न? यदि बुझाइदिएको भए त इलाका प्रहरी कार्यालय बर्दिवास घर नजिकै छ तपाईँको। यदि उनीहरूको यदि प्रहरी प्रशासनको पनि हात नहुने भएदेखि अनि तपाईँको जलेश्वरमा लगेर के अरे गौशालामा लगेर किन बुझाइयो होइन? अनि यही कुरामा विरोध भएर तपाईँको हिजोदेखि यो कुराहरू मिलिरहेको थिएन। अनि तपाईँको यही हुँदाहुँदै तपाईँको सामान्य भइसकेको थियो, स्थिति सामान्य नै थियो, केही पनि थिएन। हामीले लास उठाउन दिएको थिएनौँ बच्चाको होइन। त्यहीँनिर हाम्रो मागहरू अझै स्पष्ट रूपमा छानबिन हुनुपऱ्यो, के अरे दोषीलाई एकदम कडाभन्दा कडा सजाय हुनुपऱ्यो भनेर हामी त्यही उसमा बसेर हामी त्यति माग भइरहेको थियो। आन्दोलन त्यस्तो झडप हुने स्थिति पनि थिएन, केही पनि थिएन, सामान्य रूपमा चलिरहेको थियो। तर एक्कासी तपाईँको प्रहरी प्रशासनबाट उनीहरू आफै आफै झगडा गरेर तपाईँको आफूले द्वन्द्व निकालेर अब उनीहरू आफै आफै झगडा गरेपछि ढुङ्गा हान्न थाल्यो। अनि त्यसपछि अब मास हुन्छ नि त, अब पीडित पक्षहरूको हुन्छ के हुन्छ। अनि त्यो बेलामा तपाईँको अनिखेर दुवैतिरबाट ऊ भएपछि एक्कासी तपाईँको अब त्यसमा भिड कन्ट्रोल गर्ने पनि त विभिन्न ऊहरू हुन्छ नि त, माध्यमहरू हुन्छ। सुरुमा तपाईँको हवाई फायर गर्ने, टियर ग्यासहरू हान्ने, अनि त्यो पनि नगरिकन एकैचोटि तपाईँले बुलेट प्रहार गरियो क्या।
असुर ग्यास पनि फायर भएको थिएन त्योभन्दा अगाडि?
तपाईँको लगभग लगभग 202 राउन्ड जति फायर भएको छ। असुर ग्यास एक दुईवटा फायर भएको थियो,
गोली फायर हुनुभन्दा अगाडि पुलिसले जानकारी दिएको थियो कि थिएन?
थिएन, केही पनि थिएन, एक्कासी फायर गर्यो।
केही पनि थिएन, अन्धाधुन्द फायरिङ गर्यो।
मसँग भिडियोहरू पनि फुटेजहरू पनि छ होइन, मैले लाइभै गरिरहेको थिएँ, म पनि साइडमा थिएँ, म पनि लाइभ नै गरेर बसिरहेको थिएँ, भिडियोहरू हेर्दा हुन्छ। तपाईँ एक्कासी नै फायर भएको छ क्या।
तपाईँ त्यहाँको स्थानीय हो कि पीडितको आफन्त हो? को पर्नुहुन्छ?
हामी स्थानीय, हजुर,
स्थानीय हो। तपाईँले घटनालाई राम्रोसँग निहालेर हेर्नु भएको छ।
एकदम म प्रत्यक्ष नै छु।
गोली चल्दाखेरि तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्थ्यो, त्यहाँ के गर्दै हुनुहुन्थ्यो?
गोली चल्दा लगभग म 100 मिटर दूरीमा थिएँ गोली।
100 मिटर दूरीमा थिए।
हजुर
अहिले गोली लागेर जुन मृतक हुनुभएको छ बुद्धिराम नेउपाने है नाम, उहाँ चाहिँ बुद्धिराज नेउपाने, त्यसै गरी उहाँ चाहिँ के गर्दै हुनुहुन्थ्यो, कस्तो अवस्थामा हुनुहुन्थ्यो, उहाँलाई गोली कसरी लाग्यो, के जानकारी छ हजुर?
हजुर हजुर, बुद्धिराज नेउपाने। उहाँ चाहिँ अब झडप हुने स्थिति सिर्जना भइसकेपछि दाइले यतातिर मासलाई चाहिँ यसरी ढुङ्गा ऊ नगर, हामी कन्ट्रोल हुनुपर्छ, हामी समयमा हुनुपर्छ भनेर दाइले सम्झाउँदै हुनुहुन्थ्यो। दाइ ब्याक भएर आउँदै हुनुहुन्थ्यो होइन। अनि त्यति नै खेर तपाईँको अब सर्टेनली एकैचोटि प्रहार भयो क्या दाइमाथि। तपाईँको मसँग बुलेटको फुटेजहरू पनि छ होइन। एकैचोटि प्रहार भएर दाइ लड्नुभयो, हामीले हस्पिटल लिएर गयौँ। हस्पिटलमा अब तपाईँको लगभग आधी एक घन्टापछि अब यहाँबाट हेलिकप्टर मगाएर अनिखेर बर्दिवास लगिसकेपछि अनिखेर त्यहाँ पनि अलिअलि ढिलो भयो, अनि धेरै नै अब अनकन्ट्रोल हुनु भइसकेपछि हामीले यहाँ ग्रान्डी पठाएको
अहिले उहाँ त हामी माझ रहनु भएको छैन होइन।
छैन, राति खस्नुभयो।
अब चाहिँ के छ हजुरको माग, के भन्नुहुन्छ विशेष गरी?
त्यही त अब हाम्रो माग के भने अब दाइ अब खस्नुभयो, अब निर्दोष मान्छे फस्नुभयो नि होइन, निर्दोष मान्छे फस्नुभयो, हजुर, अन्यायमा पर्नुभयो।
न्याय माग्न जानुभएको थियो, फेरि अन्यायमा पर्नुभयो।
अब एकैचोटि बुलेट प्रहार गर्ने प्रहरी प्रशासनबाट त्यो त अब न्यायोचित त होइन होइन, उहाँको उचित
तर यो गोली चलाउनमा आदेश कसले दियो? सिडिओले दियो कि बाहिरबाट दियो
हो। हामीले आज बर्दिवासमा तपाईँको खासमा म पनि भर्खरै आइपुगेको यहाँनिर होइन, बर्दिवासमा मिटिङ भइरहेको थियो तपाईँको। त्यही त अब आदेश कसले दियो, किन दियो, एकैचोटि गोली प्रहार त हुनु नहुने हो होइन। प्रहरी प्रशासनबाट हवाई फायर भएको थियो, हवाई फायर भएको भए खुट्टामा आएर गोली त पक्कै लाग्दैन हो किन भन्नु न। हवाई फायर भएको भएदेखि गोली खुट्टामा आएर लाग्दैन नि। तपाईँको यो यहाँबाट एकैचोटि यहाँनिर निस्केको छ गोली।
गोली? अहिले चाहिँ पोस्टमर्टम गर्न दिएको छैन भन्ने कुरा बाहिर आएको छ, यो कति त्यो सत्यता हो, के छ?
यसको यो सत्यता भन्दैछन्। अब पोस्टमार्टम गर्न दिइएन। हामी चाहिँ तपाईँको उहाँबाट अब के भने अब यहाँनिर दाइको डेथ भइसकेको छ, अब यहीँ
त्यहाँको अवस्था निकै नै तनाव छ, प्रहरीले कर्फ्यू जारी गरेको छ, यसमा के छ हजुरको भनाइ?
हजुर। अनि कर्फ्यू जारी गर्नु ठुलो कुरा होइन। अब मासलाई तपाईँले
तर तपाईँहरूले आफ्नो कुरा त राख्न पाउनु भएको छैन नि त।
हामीले आफ्नो कुरा बिहान तपाईँको अहिले पनि एक चरण छलफल भइसकेको छ होइन। अब जसरी उनीहरूले दमन गर्न खोजिरहेछ त्यो दमन गरेर दमन हुने कुरा होइन यो होइन। मास जब निस्किन्छ नि कसैले पनि रोक्न सक्दैन त्यसलाई होइन। अब यहाँको विषयमा तपाईँको मभन्दा नि दाईहरू बिहानदेखि नै हुनुहुन्छ, म त भर्खर आइपुगेँ होइन, त्यसमा दाईले जोड्नुहुन्छ अलिकति।
तपाईँले आफन्त गुमाउनु भएको छ, तपाईँको ठाउँको एउटा स्थानीय बासिन्दा गुमाउनु भएको छ, राम्रो होनार युवा गुमाउनु भएको छ, तपाईँको भनाइ चाहिँ के छ?
अब यस्तो जसरी प्रशासनले हामीलाई दमन गरेर त्यो गर्यो, निर्दोष व्यक्ति मार्यो नि, यसमा जो जो संलग्न छन् नि त्यसमा त्यो सबैलाई हुनेसम्म कारवाही गर्नुपर्छ सरकारले।
हस्, जानकारीको लागि यहाँ धन्यवाद।
धन्यवाद।